आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म निरज राज जोशी। दशैंको माहौल छ, सबै दशैंको माहौलमा रमाइरहेका छन्। यद्यपि यो वर्षको दशैं विगतका वर्षहरू जस्तो नभएको भनी विभिन्न कविहरूले, धर्मगुरुहरूले पनि भनिरहेका छन्। यसका आफ्नै कारणहरू छन्, राजनीतिक कारणहरू छन्, त्यसैगरी प्राकृतिक विपदको कारणले गर्दाखेरि पनि यो वर्षको दशैं विगतका वर्षहरूको दशैं जस्तो हर्षोल्लासपूर्ण नभएको भनिएको छ। यद्यपि नेपालीहरूले अप्ठ्यारो अवस्थाका बीचबाट पनि दशैंलाई खुसीका साथ मनाउने प्रयास गरिरहेका छन्। यसै मेसोमा आज हामीसँग दशैं मनाउनकै लागि विदेशबाट आउनुभएका एकजना अतिथि हुनुहुन्छ। उहाँ नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसका प्राध्यापक डाक्टर विशाल सिटौला। उहाँ पूर्वीय र पश्चिम संस्कृति दर्शनका जानकार पनि हुनुहुन्छ। उहाँसँग संस्कृति र दर्शनको विषयमा साथै नेपालको अहिलेको वर्तमान अवस्थाका विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
विगतको दशैं र अहिलेको दशैंमा केही फरक पाउनुहुन्छ कि हुँदैन तपाईँ?
विगतको दशैं अहिलेको दशैं अब अलिकति एउटा परिवेश अलिकति फरक भएको छ। किन भन्दाखेरि त्यत्रो महाभूकम्प आयो, त्यसबाट पनि एउटा रिकभरीको फेज छ अहिले। त्यस्तै अब त्यसको साथसाथै फेरि यो अघोषित नाकाबन्दीले गर्दाखेरि पनि जनजीवनलाई अस्तव्यस्त बनाइरहेको छ। अलिकति त्यो बाहिरी कन्टेक्स्ट, बाहिरी जुन एक्सटर्नल जुन रियालिटी हो त्यसमा फरक भए तापनि जुन हामी नेपालीहरू जुन चाहिँ पहिलेदेखि नै चाडपर्वमा रमाउने, खुसी हुने जाति भएको हुनाले सबैजना मान्छेहरू आफआफ्नो तरिकाले यी सबै व्यवधानका बावजुद पनि मनाइ नै रहेका छन्, खुसी नै देख्छु म।
अब लामो समय तपाईँ विदेशमा बस्नु भएको छ। विदेशमा मनाइने नेपाली चाडपर्व र स्वदेशमा मनाइने नेपाली चाडपर्वहरू बीचमा भिन्नता र यसको सामिप्यतालाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
अब विदेशमा चाहिँ अब त्यहाँको आफ्नो एउटा नेटिभ पपुलेसन छ, उनीहरूको आफ्नो धर्म संस्कृति अनुसार मनाउँछन्। तर जस्तो नर्वेमा पनि बसिरहेको छु, त्यहाँ जस्तो ती यस्ता खालका चाडपर्वहरू आफ्नो हिसाबले उनीहरूले मनाउँछन्, तर त्यसको फ्रिक्वेन्सी हाम्रो जस्तो फ्रिक्वेन्ट जुन सेलिब्रेसन हुन्छ त्यो त्यति कम, त्यति मात्रामा हुँदैन अथवा कम हुन्छ भन्नु पर्यो। तर हामी नेपालीहरूको चाहिँ कैयौँ प्रकारका फेस्टिभलहरू छन् र यी चाडपर्वहरूले हामी नेपालीहरूलाई विदेशमा होस् अथवा स्वदेशमा होस्, त्यो जुन चाडपर्व आउने बित्तिकै हामीलाई थाहा हुन्छ, सुरुदेखि नै थाहा हुन्छ, अझ तयारी हुन्छ। अनि हामी चाहिँ आफ्नो कम्युनिटीमा ती चाडपर्वहरूको आयोजना गरेर मनाउने, खुसी रहने, रमाउने। किन भन्दाखेरि यो फेस्टिभलहरू भनेको एउटा एक्सटेसीको विज्ञान हो। यो सामान्य कुरो होइन। यसले तपाईँको जुन एउटा मानसिक स्वास्थ्य र एउटा कम्युनिटीको जुन कोहिजन हो, एउटा सोसियल कोहिजन, यो बहुत इम्पोर्टेन्ट छ। मान्छेलाई चाहिँ अब अघि मैले भनिहालेँ, यस्ता खालका बाधा व्यवधानहरू त जिन्दगीमा आउँछन् जान्छन्, समयको अन्तरालमा हरेक समाज उसलाई आउँछन् जान्छन् यिनीहरू। तर मान्छे चाहिँ एक प्रकारको एक्सटेसीको विज्ञानलाई चाहिँ प्राथमिकता दिने खालको सोसाइटी छ भने त्यसको असर कम हुन्छ। किन भन्दाखेरि यी चाडपर्वहरूले हाम्रो साइकोलोजिकल रेजिलियन्स भनिन्छ, त्यसलाई चाहिँ बुस्ट गर्नलाई मद्दत गर्छ।
जस्तै कसरी?
त्यो कसरी गर्छ भन्दाखेरि जस्तो जब चाडपर्वहरू आउँछन् नि, अब यसलाई अलिक अलिक गहिरो विज्ञानतिर हेर्नुपर्छ यसलाई। त्यस्तो बेलामा हाम्रो जुन मेन्टल स्टेट हुन्छ त्यो बेलामा इन्डोर्फिनहरू ज्यादा सिक्रेट हुन्छन् शरीरमा। अब पश्चिममै त्यही इन्डोर्फिन सेक्रेट गर्नलाई हजारौँ करोडौँ रुपियाँको दुनियाँभरि प्रयोजन गरेर पार्टी गरेर गर्न कोसिस गर्छन्, तर हाम्रो चाहिँ कल्चरमै बिल्ट इन छ त्यो कुरा। दसैँ भनौँ, तिहार भनौँ, छठ भनौँ, हेर्दाखेरि र त्यो एक प्रकारको जुन एउटा आफ्नो जुन साइक्रो स्पिरिचुअल बिङ छ नि त, हामी ह्युमन बिङहरू त वास्तवमा फिजिकल एन्टिटी मात्रै होइनौँ नि, हामी त साइको स्पिरिचुअल बिङ हौँ है।
हो। त्यो कन्टेक्समा चाहिँ जस्तो अब विज्ञानको भाषामा इन्डोर्फिनहरू बढेर जाने, जस्तो अब म नर्वेबाट आएको छु, सारा आफ्ना जुन सारा अरू रिलेटिभ्सहरू पनि कोही अस्ट्रेलियाबाट, कोही क्यानाडाबाट, कोही कताबाट आएका छन्, तिनीहरूसँग कुरासुरा गर्दाखेरि एक प्रकारको माहौल बन्छ त्यहाँ। अर्को कुरो त्यसको साथसाथै एउटा spiritual insights, there is a bigger force that we need to hook. एउटा ठुलो शक्ति छ हाम्रो लिमिटेड आइडेन्टिटीभन्दा, त्यसलाई पनि हामी, त्यससँग पनि हामीले तालमेल मिलाउनुपर्छ।
यो भनिरहँदा कतिपय सन्दर्भमा दैवी शक्तिहरूको कुरा गर्छौँ नि हामी। यो दैवी शक्ति कतिको साँचो हो, यो कतिको सत्य हो?
यो त अब कस्तो, अब यसलाई दैवी शक्ति भन्नुहोस् हाम्रो भाषामा, अथवा forces of nature, element and forces of nature, they are there, तिनीहरू छन् त्यहाँ। र त्यो हजुरहरूले देखिहाल्नुभयो कि त्यो आफ्नो हातमा पनि छैन त्यो।
तर अब तपाईँ पश्चिम मुलुकहरूमा पूर्वीय दर्शनको पनि जानकार र पश्चिममा लामो समयदेखि बस्नु भएको छ, त्यहाँको संस्कृति धर्मसँग तपाईँ पनि नजिकबाट त्यसलाई हेरिरहनु भएको छ। यो अर्थमा साइन्सले, विज्ञानले त्यस किसिमको दैवी शक्तिलाई त्यो अर्थमा मान्दैन नि।
यस्तो छ, कस्तो कुरा कस्तो छ भन्दाखेरि पश्चिममा 18औं शताब्दीदेखि जुन एउटा इन्डस्ट्रियल रिभोल्युसन आयो, मान्छेको मन चाहिँ खालि एक प्रकारको यन्त्रवत बनाइदियो। तर अहिले तपाईँहरूले यो जुन नोइटिक साइन्स भनिन्छ, साइन्स अफ इनर नोइङनेस, त्यसका लिट्रेचरहरू हेर्नुभयो भने जस्तो तपाईँको दैवी शक्ति, तपाईँले जुन भन्नुभयो जुन शक्तिको कुरा छ विजयदशमीको कन्टेक्समा पनि, जस्तो अहिलेको स्टडीहरूमा एउटा टपिक के छ भन्दाखेरि स्पिरिचुअल ट्रान्समिसन। ओके, मान्छेलाई करेज चाहियो, साहस चाहियो, मान्छेलाई विकास गर्नलाई एउटा चाहिँ क्रिएटिभिटी चाहियो, सृजनशीलता चाहियो, मान्छेलाई खुसी सुखी रहनलाई एक्सटेसी चाहियो। त्यो प्राप्तिको लागि चाहिँ एउटा तपाईँलाई चाहिन्छ सोर्स है। अनि आफ्नो कल्चर, आफ्नो सोसियल कन्टेक्स्ट अनुसार you have to expose to that source, you have to be open. खालि आफूले आफ्नो लिमिटेड माइन्डले जानेको कुरासँग मात्रै आफूलाई चाहिँ एट्याच गर्न खोज्यो भने, if you glue to what is only known to you, then you really inhibit what is unknown. जुन सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा जिन्दगीको लागि, हाम्रो सब प्रकारको विकासको लागि अझै पनि केही कुराहरू छन् जसका लागि एउटा ओपन मेन्टल एटिच्युड राख्नुपर्छ। त्यसैले पश्चिमका जुन वैज्ञानिकहरू छन् बिस्तारै बिस्तारै जुन सारा यो दैवी शक्तिहरू भए उनीहरूलाई तिनीहरूले तिनीहरूको स्टडी गर्दाखेरि हाम्रो दैवी शक्ति भन्दैनन्। For example paranormal phenomena, spiritual transmission, यस्ता यस्ता शब्द है। त्यसै
भनेपछि साइन्सले पनि बिस्तारै यो दैवी शक्ति र जुन एक किसिमको हामीले बिलिभ गर्छौँ नि, बिलिफ सिस्टम छ नि, त्यहाँतिर पश्चिमाहरू पनि बिस्तारै ढल्किँदैछन् यो अर्थमा।
त्यो पक्का छ, त्यही नै भइरहेछ। जस्तो पश्चिममा के भयो भन्दाखेरि पछि, अब म आफै पनि वैज्ञानिक होइन, पछि पछिका यी वैज्ञानिकहरूले चाहिँ जुन कुरो चाहिँ जिससभन्दा अगाडिको समयको 7 सेन्चुरीभन्दा पहिले होइन, जिसस र जिससको अगाडि 700 वर्षभन्दा पहिलेको कुरालाई मिथोलोजीमा चाहिँ उनीहरूले क्लासिफाई गर्दै, मिथ अथवा मिथोलोजी। तर बिस्तारै बिस्तारै अब सारा हजुरले देख्नुभयो होइन, जस्तो अब चाहिँ नासाको जुन सेटेलाइटले होइन, त्यो जुन रामेश्वर इन्डियाबाट चाहिँ श्रीलङ्कासम्मको ब्रिजै देखियो त्यहाँ, अहिले चाहिँ द्वारिकाको त्यो सिटी थियो भन्ने प्रुफै भएको छ त्यहाँ होइन। They are not myth, they once upon a time exist in time space and causality भन्ने कुरा त मान्नु पर्यो नि होइन। भनेपछि अब
भने यो कुरालाई अहिले संसारले या जो साइन्सले प्रुभ गरिसकेको स्थिति हो, त्यसो भने यसरी भन्न सक्छौँ सक्दैनौँ हामी?
त्यसैले यो इमर्जिङ साइन्स हो हजुर,
जुन महाभारतको कुरा गर्नुभयो तपाईँले, त्यतिखेरको स्थितिलाई।
त्यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ त्यसलाई म इमर्जिङ साइन्स भन्छु। साइन्स अगाडि आइरहेछ, किनभने साइन्सलाई प्रतिपादन गर्नलाई एक तरिकाले होइन, कैयौँ तरिकाले त्यसलाई प्रतिपादन गर्नुपर्ने हुन्छ होइन। केही तरिकाले ती सत्य तथ्यहरू आइरहेका छन्। र मिथ भन्ने चाहिँ ब्रिटिसहरूले यो कोलोनियल हिस्ट्रीका मान्छेहरूले हाम्रो कुरालाई इन्फिरियर बनाउन चाहिँ दिएको कुरा हो त्यो, मेरो विचारमा, व्यक्तिगत विचारमा। वास्तवमा बिस्तारै बिस्तारै जब चाहिँ प्रब्लमहरू बढ्दै गए, सारा चाहिँ साइकियाट्रिक निडहरू बढ्दै गयो वेस्टमा, किन चाहिँ हामी त्यत्रो अब नर्वे संसारको सबैभन्दा सुखी देश मानिन्छ, धनी देश मानिन्छ, किन चाहिँ त्यहाँ त्यो प्रकारको एउटा खुसीको माहौल छैन भन्दाखेरि यस्तै खालका चाडपर्वहरूको कमी भएर जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यस्तो जुन चाडपर्वको माहौलमा कहीँ प्रकारका जस्तो साइन्स अफ ब्लेसिङ पनि इस्टाब्लिस भइसकेको छ। कुनै चाहिँ आफूभन्दा एल्डर जसले तपाईँको जुन रोल मोडल हो त्यसको नजिक जाँदाखेरि, त्यसबाट ब्लेसिङ लिँदाखेरि एक प्रकारको आनन्द, स्फूर्ति त्यो अनुभव भएको पनि कुराहरू आइरहेछन्।
यो अनुभव तपाईँले भनिरहँदा अब पश्चिमा मुलुकहरू एक हिसाबले आर्थिक हिसाबले निकै सबल छन् उनीहरू। आर्थिक विकास हुँदै गर्दा धर्म संस्कृतिमा त्यसले प्रत्यक्ष प्रभाव पार्छ कि पार्दैन? भोलि हामी त्यही स्टेजमा आउन सक्छौँ कि सक्दैनौँ, हामी नेपालीहरू या हिन्दू धर्म संस्कृति फलो गर्नेहरू?
यो के अरे यसको नकारात्मक जुन ट्रेन्ड हो त्यो अहिले पनि देखि नै रहेको छ होइन। किन भन्दाखेरि हाम्रा जुन पुराना पुराना प्राचीन युनिभर्सिटीहरू थिए नि, जस्तो तक्षशिला भयो, नालन्दा भयो, त्यसको जुन करिकुलम, त्यसको पाठ्यक्रमहरूलाई हजुरले हेर्नु भने 60% पाठ्यक्रम चाहिँ तपाईँको जीवन विज्ञान, म को हुँ, म कहाँबाट आएको हुँ, मेरो हायर डाइमेन्सन अफ क्रिएसन के कुरा हुन् त, केले गर्दाखेरि यो कजालिटी भने के हो, यस्तो कुराहरूमा चाहिँ त्यहाँ ज्यादा फोकस गरिन्थ्यो। र 40% चाहिँ स्किलका कुराहरू, जस्तो आयुर्वेद भए, धनुर्विद्या भए, स्किलका कुराहरू, यो दुईटाको कम्बिनेसनले गर्दाखेरि चाहिँ एउटा मेन मेकिङ एजुकेसन बन्थ्यो। तर पछिको शिक्षा चाहिँ यो चाहिँ ब्रेड विनिङ एजुकेसन भएको हुनाले यो प्रकारको जुन एउटा शिक्षा र यो प्रकारको एउटा चाहिँ यो प्रणालीमा चाहिँ एउटा चाहिँ रूपान्तरण चाहिएको छ, अनि बल्ल यो ब्यालेन्स आउन सक्छ। होइन भने हाम्रा जुन मूल्य मान्यताहरू, जुन नोबेल भ्यालुहरू हुन्, यिनीहरू बिस्तारै इरोड भएर जान्छ।
यी कुराहरूलाई अगाडि ल्याउनको लागि चाहिँ आजकै दिनदेखि हामीले गर्नुपर्ने चाहिँ के त्यसो भने?
हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला त कर्मको कौशलता, हामी जे जे गर्छौँ त्यसलाई चाहिँ बहुत इमान्दार भएर त्यतातिर पनि मन लानु पर्यो। प्लस अघि मैले भनिहालेँ, यो चाहिँ पर्पोज इन लाइफ भनिन्छ नि, what is मेरो रियली पर्पोज के हो? म सिर्फ खानको लागि जन्मे हुँ अथवा म चाहिँ एउटा महल बनाउन अथवा कार चढ्नलाई जन्मे हुँ? मैले आफ्नो जीवनकालमा संसारको सबैभन्दा धनी देशका 6 देखि 8 हजारसम्म मान्छेहरूलाई पढाएँ होला, तिनीहरूको जीवन पनि मैले हेरेँ होइन। त्यसैले त्यो त पक्का पनि होइन रहेछ।
अब तपाईँले यो कुरा निकालिसकेपछि त्यो जीवन र आज हामी नेपालीहरूले भोगिरहेको जीवनको बीचको अन्तरलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो कस्तो कुरा छ भने अझ अब तपाईँले दुईटा कुरा
अब त्यो स्पिरिचुअल कुरा पनि अघि हामी छिरिसकेका छौँ, यो सबैलाई जोडेर हेर्दाखेरि
स्योर, अब फेरि ब्याक टु स्पिरिचुअलिटीमै आउँछ सोलुसनको क्रममा चाहिँ। किन भन्दाखेरि यो जुन नेपालीहरूले भोगिरहेका कुराहरू छन् होइन, त्यसका पछाडि पनि उपाय हुन्छन्, प्रज्ञाको साथसाथै उपाय पनि चाहिन्छ। खालि स्पिरिचुअलिटीले तपाईँलाई लिबरेट गर्दैन, तपाईँलाई त्यो अन्तिम त्यो एउटा जुन एउटा खोजिराख्नु भएको छ तपाईँको आत्यन्तिक विकास, खालि खालि तपाईँको प्रज्ञाले मात्रै त्यो ल्याउँदैन, त्यो त्यसका लागि स्किलफुल मिन्सहरू चाहिन्छन्। त्यसैले यो जुन विजय दशमीमा होइन, प्रज्ञाको साथसाथै हामीभित्र भएका जुन ह्युमन पोटेन्सियलहरू छन्, कैयौँ प्रकारका ह्युमन पोटेन्सियलहरू छन् होइन, दया, क्षमा, शान्ति होइन, सबै कुरा छन् नि। त्यसैले यो विजय दशमीमा भनिन्छ नि, यो देवीसँग माग्दाखेरि हे दयाको रूप मलाई दया देऊ, क्षमा देऊ, क्षमाको रूप मलाई क्षमा, साइन्स अफ फर्गिभनेस त्यहाँ भनेको छ होइन। यो सब कुराहरू गरिसकेर तपाईँको चाहिँ टोटल ह्युमन पोटेन्सियल अनफोल्ड उजागर गर्न सक्यो भने यो जुन समस्याहरू नेपालीहरूले भोगिरहेछन् यो त अब धेरै दिनसम्म रहँदैन नै। र फेरि हामीले चाहिँ यी हाम्रा पोटेन्सियलहरू युज गरेर त्यस्ता समस्याहरूलाई यस्तो आउन सक्छ है भन्ने पहिल्यै बुझेर त्यसलाई चाहिँ मिटिगेट गर्नु परेछ। जस्तो वेदान्तमा भनिन्छ हेयम दुःखम अनागतम, जुन समस्या अहिले आएको छैन तर आउन सक्छ, त्यसलाई पहिल्यै बुझेर त्यसलाई अगाडिदेखि नै मिटिगेट गर्नुपर्छ।
यो अर्थमा हिन्दू धर्मशास्त्र या पूर्वीय दर्शन पश्चिमा दर्शनभन्दा सबै पक्षबाट निकै सबल छ। त्यसो भने
हाम्रो जुन एउटा सांस्कृतिक, हाम्रो एउटा आध्यात्मिक जुन धरोहर छ नि, यो त यति रिच छ। हामी नेपालीहरू र यो रिजनमा बस्ने मान्छे यति धनी छौँ कि त्यसको व्याख्या गरेर अब बिस्तारै बिस्तारै हेर्नु होला, आउने जुन 100 वर्षमा हामी त सायद जीवित रहँदैनौँ, यो पूर्वीय दर्शनको हरेक कुरालाई चाहिँ सारा संसारभरि फैलिन्छ यो है। तर यसमा चाहिँ केही जुन अब यहाँ हजुरहरूले के डिफ्रेन्सिएट गर्नुपर्छ भन्दाखेरि, what is difference between cultural mythology and spirituality. जस्तो बलि दिने कुरा हो त्यो कल्चरल मिथोलोजी हो, त्यो स्पिरिचुअलिटी होइन। यदि स्पिरिचुअल लिटरेचर हजुरले हेर्नुभयो भने बलि दिनु भनेको आफूभित्र भएको पशुत्वलाई बलि दिनु हो होइन।
बलिदिनु हो,
तर अब अहिले चाहिँ सारा चाहिँ काटमार गरिरहेछन् मान्छेहरू।
निर्दोष प्राणीलाई हामीले बलिदिरहेको छौँ।
That is not spirituality, that is cultural mythology. वास्तवमा जुन हाम्रो जुन स्पिरिचुअलिटी पार्ट छ त्यसलाई चाहिँ त्यसमा हामी अत्यन्त धनी छौँ र म नेपाली भएकोमा साह्रै गर्व गर्छु त्यसमा म। किन भन्दाखेरि नेपाल भनेको वैदिक ट्रेडिसन, तान्त्रिक ट्रेडिसन, बुद्धिस्ट ट्रेडिसन, के के को यहाँ कन्फ्लुएन्स यति रिच छ, हामी यति रिच छौँ कि त्यसको व्याख्या गर्न म सक्दिनँ।
यो कुरा तपाईँले भनिरहँदा पछिल्लो समयमा हिन्दू धर्म र जुन वैदिक रिचनेसको कुरा गर्नुभयो त्यसमाथिको प्रहार पश्चिमबाट सुरु भएको भनेर हामीले अहिलेको अवस्थालाई हेरेर व्याख्या गर्न सकिन्छ कि सकिँदैन?
अब कुरा के हुन्छ भन्दाखेरि हरेक जुन स्पिरिचुअल ट्रेडिसन अथवा स्पिरिचुअल पनि नभनौँ, अर्गनाइज रिलिजन भनौँ, तिनीहरूको आफ्नो मिसन हुँदो रहेछ है। अनि त्यो आफ्नो मिसन अनुसार आफ्नो इन्ट्रेस्ट इम्पोज गर्न खोज्छन्। तर त्यसका बावजुद पनि हेर्नुहोस् त, यो हाम्रो यो जुन रिजनमा होइन, त्यस्तो साह्रो इन्टरभेन्सन, त्यस्तो साह्रो उनीहरूले चाहिँ लोभ्याएर कयौँ प्रकारको हिसाबले चाहिँ त्यसलाई चाहिँ डिल्युट गर्न खोजे पनि हाम्रो जिउको त्यौँ छ।
तर क्रम त सुरु भएको छ नि, यसले अन्ततोगत्वा एउटा समयमा जुन कुराको अहिले हामीले व्याख्या गरिरहेका छौँ यसलाई त ढपक्कै छोपिदिने भयो नि त, यसलाई कसरी बचाउने
यस्तो हुन्छ, कस्तो यस्तो बचाउनलाई पहिला त अब शिक्षा हो र सचेत हो होइन। किन भन्दाखेरि उनीहरूले आएर सूचित गर्ने हो, यस्तो यस्तो छ, यस्तो यस्तो छ, हामीले भनेको कुरा मान्यो भने यस्तो कुरा दिन्छौँ भन्ने एक प्रकारको त्यो सूचित गर्ने हो। तर सचेत चाहिँ हामी आफैले हुनुपर्छ। हो त्यसका लागि अब पहिला कुरा त यो बुझ्नुपर्छ हामीले चाहिँ जुन कुरो रियल्ली रिलेभेन्ट छैन नि त्यो आफै डाई आउट हुन्छ। अलिकति मौकाको फाइदा उठाउनलाई केही गर्नलाई मान्छेले केही समयमा त्यस्तो पाइला चाले पनि यसले पनि मलाई शान्ति दिएन, रियली मैले जुन खोजेको जुन एन्सरहरू हो यसबाट पनि प्राप्त गरेन भनेर मैले चाहिँ फेरि हाम्रो यो पूर्वीय दर्शनकै पछाडि लागेका धेरै मान्छे देखाएको छौँ, एउटा मात्रै होइन। त्यसैले पहिला कुरा त हामीले सचेत हुनुपर्छ। किन भन्दाखेरि हामी रमाउन सक्छौँ, हामी खुसी हुन सक्छौँ आफ्नै जुन हाम्रो जुन इनर नोइङनेस छ, हाम्रो जुन प्रकारको एउटा चाहिँ जसमा हामी रमाउने एक प्रकारको जिनियोलोजी क्रिएट भएको छ, त्यसमा मात्रै हामी सुखी हुन सक्छौँ। अर्काको जुन नक्कली, अर्काको त्यो जुन खालि जस्ताको तस्तै ल्याएर आएर थोपेको कुराले त्यो आफूलाई रेसिस्ट गरेको आफूलाई थाहा हुन्छ र बिस्तारै त्यो मान्छेहरूलाई मनले पनि दण्ड दिन सुरु गर्छ। मनोदण्ड भन्ने एउटा प्रिन्सिपल छ है। त्यसैले यी जस सूक्ष्म कुराहरू हुन्। अब कति कुरा समय काल परिस्थिति अनुसार जे जे हुन्छ होइन, हामीले अलिक सचेत भएर र हाम्रो एउटा पहिचान हो, रियल पहिचान के हो, we all are spiritual being.
भनेपछि यो अर्थमा जुन हाम्रो रियल पहिचान छ त्यो पहिचानलाई केही हदसम्म अहिले कमजोर बनाउने प्रयास हो यो जुन प्रयास हाम्रो धर्म संस्कृतिहरूमाथि भइरहेको छ क्रमिक रूपमा।
अनि मान्छेको त जातै कस्तो हुँदो रहेछ भने मान्छे भनेको एउटा स्वार्थी जात पनि रहेछ र त्यो स्वार्थलाई चाहिँ उसको गोल सिकिङ मिसनमा ल्यायो भने त्यसले चाहिँ आफू जस्तै अरू पनि होस् भनेर देख्न चाहँदो रहेछ। मेरो वर्ल्ड भ्यू त्यसको वर्ल्ड भ्यू पनि भइदियोस् होइन, मैले देखेको जुन एउटा जीवन र जगतको जुन एउटा ऊ छ अर्काको पनि त्यस्तो भइदियोस् भनेर चाहँदो रहेछ।
यो अर्थमा यो चाहिँ नियो कोलोनियलिजम हो भनेर भन्न पाइयो, नव उपनिवेशवादको संस्कृति।
होइन, त्यो त धेरै पहिला, जस्तो मैले अफ्रिकाको 6वटा मुलुकहरूमा काम गरेँ, त्यहाँ चाहिँ मिसनरीहरू नगएका होइन, त्यहाँ गए, जस्तो मिसन कम्प्लिट भयो, सबलाई उनीहरूले कन्भर्ट गरे, के के गरे होइन, त्यसपछि त उनीहरूको त्यहाँ उपस्थिति नै छैन, सयौँ वर्ष बितिसक्यो। मिसन कम्प्लिट हुने बित्तिकै बस। र के छ भन्दाखेरि यहाँनिर मैले कुनै धर्मलाई कसैलाई केही भन्न खोजिरहेको छुइनँ, तर के छ भन्दाखेरि मान्छेहरूलाई लोभ प्रलोभन दिएर एउटा कन्भर्ट गर्ने कुरा एकदम गलत हो। उनीहरूको एउटा सोसियल कन्टेक्स्ट, उनीहरूको एउटा कल्चरल कन्टेक्स्टमा जिउन दिनुपर्छ र त्यहीँ फ्लरिस हुन दिनुपर्छ। र त्यस्तो खालको एक्टिभिटीहरूलाई पनि हामीले प्रोत्साहन दिनु हुँदैन कुनै पनि समाजमा।
अब अन्त्यमा हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ लगभग। दसैँको छेकमा दुर्गा तत्त्व आफैमा जगाउनु पर्छ भनिन्छ, यस विषयमा के भन्न सक्नुहुन्छ?
यसमा चाहिँ के छ भन्दाखेरि
कसरी जगाउने त्यो
हामीभित्र दुईटा कुराहरू छन्, साइमल्टेनियसली they exist है। एउटा छ साइलेन्स पार्ट है, जुन साइलेन्स पार्ट भनेको चाहिँ त्यो जुन अल्टिमेट चेतना हो अथवा ब्रह्मतत्व भनौँ अथवा हाम्रो भाषामा तन्त्रको भाषामा शिव भनिदिउँ है।
जो सुसुप्त अवस्थामा छ?
अर्को छ डाइनामिजम, the Shakti part, शक्ति हैन। हाम्रो जिन्दगीको यात्राको लागि साइलेन्स र डाइनामिजम दुइटै चाहिन्छ है। साइलेन्सलाई मात्रै फोकस गर्यो भने पनि क्रिएटिभिटी हुँदैन धेरै। त्यसका लागि जस्तो रामकै जिन्दगी हेरौँ होइन, उनलाई पनि त त्यत्रो स्किलफुल मान्छे थिए, के थिए होइन, लास्टमा चाहिँ त्यो शक्तिलाई नै आह्वान गर्नु पर्यो होइन, 9 दिनसम्म पूजा गरेर होइन, एउटा इन्टरप्रिटेसन त त्यो पनि छ नि। त्यसैले यी कुराहरू तपाईँको पुरा इन्डोक्रिनोलोजीमा छन् साइन्सको भाषामा। यो शक्तिहरू भने नि आफूभित्र भएका यी नवदुर्गाहरू हरेकको आफ्नो क्वालिटी छ होइन। कुनै ठाउँमा कुनै बेला तपाईँलाई चाहिँ एकदमै पिसफुल डेटिजहरू चाहिन्छ, शैलपुत्री भनौँ, ब्रह्मचारिणी भनौँ। कुनै बेलामा तपाईँलाई चाहिँ पुरा फेयर्सफुल चाहिन्छ, त्यो पनि स्किलफुल मिन्स हो, खराब कामको लागि होइन। You need to really say no to certain thing होइन, त्यसका लागि कालरात्रिहरू चाहियो। त्यसरी आफूभित्र भएका जुन ह्युमन पोटेन्सियलहरूलाई उजागर गर्नको लागि यी जुन शक्तिहरू र हाम्रो देश यी शक्तिपीठहरूले भरिएको देश हो, यो बहुत फर्टाइल ग्राउन्ड हो। र यसरी आफ्नो जुन आफूभित्र भएका जुन ह्युमन पोटेन्सियलहरूलाई अनलिज गर्नलाई यी शक्तिहरूले हेल्प गर्छन्। किन भन्दाखेरि हामी स्वतन्त्र छैनौँ, हामीलाई कुनै हुक चाहिन्छ है, हामीलाई कुनै एउटा साइकोलोजिकल कोरिलेट चाहिन्छ। त्यसका लागि हाम्रो कल्चरमा बिल्ड भएका कुराहरूलाई यी एकदम धनी छन् र यिनीहरूलाई हामीले चाहिँ बुझेर अनि यिनीहरूबाट आफूलाई चाहिँ म चाहिँ सर्वशक्तिवान रहेछु, मसँग रहेछ पहिलेदेखि, खालि मैले अनफोल्ड गरेर रहेछ, ती सबै नवदुर्गाहरू म भित्रै रहेछन् तर मैले खालि अनफोल्ड गर्न जाने रहेछ भन्ने कुराहरूलाई बुझ्दै गइसकेपछि त्यो मान्छे पुरुषार्थ गर्छ त्यसले र आफ्नो स्वस्थ र मुक्ति दुइटै उसले पाउँछ।
हवस् त, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर विशाल सिटौला। उहाँ नर्वेमा बस्नुहुन्छ र नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसमा उहाँले अध्यापन गराइरहनु भएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।